यो 2000 वर्ष पुरानो किन भन्नुहुन्छ आफूलाई?
यथार्थमै हो, म अहिलेको युगको मान्छे हुँदै होइन। कविवर माधव घिमिरेलाई भेटेर उहाँलाई सोधेर हजुरका राम्रो कविताहरूको कुनै सङ्कलन छ भने मलाई भन्नु न भनेपछि उहाँले नै भन्नुभयो, चैत वैशाख पढ्नु न भन्नुभयो।
ए, उहाँले गौरी भन्नु भएन।
लाउ कानैतिर भनी टिपिन गुर्सिनीले गुराँस, नेवार्नीले मधुसुमनले जेल्दिन केश पास।
नमस्कार।
नमस्कार।
मैले आज हजुरलाई विशेष कामको लागि सम्झेको त्यो के भने, हुन त हाम्रो भेटघाट बाक्लै हुन्छ होइन, भेटघाट कुराकानी पनि हुन्छ, साहित्यलाई कसरी राम्रो बनाउने, यसलाई के के गर्न सकिन्छ, नयाँ नयाँ प्रविधि अनुसार कसरी यसलाई ढाल्न सकिन्छ, साहित्य अहिलेको पुस्ताका लागि सर्वप्रिय कसरी बनाउन सकिन्छ भन्ने कुरामा छलफल गरिरहेकै हो। त्यसमध्ये एउटा युट्युब च्यानल पनि एउटा यो हो, ताकि हाम्रा कुरा सबै पाठक श्रोतासम्म पुग्छ। र यसलाई आधिकारिकता दिनको लागि वैशाख 1 गते आज नयाँ वर्षको अवसर पारेर मैले हजुरलाई निम्त्याएको छु। यो किन निम्त्याएको भन्दा आज हामी केही विशेष सुरुवात गरौँ र मलाई असाध्यै श्रद्धा गर्ने डाक्टर प्राध्यापक सनत कुमार वस्ती भन्दा पनि पर एउटा असाध्यै साहित्यिक मन, आध्यात्मिक मन, मनदेखि कुरा गर्ने मान्छे र प्रत्येक शब्दमा कतै कसैको बाणी बोले जस्तो फिल हुन्छ, मलाई महसुस हुन्छ, त्यसको लागि मैले बोलाएको छु। र आज नयाँ वर्षको पावन अवसरमा हामी केही कुराकानी गरौँ जसले नेपाली भाषा, साहित्य, संस्कृति, कलाको एउटा सानो बुँद भए पनि, एउटा थोपो भए पनि महसुस, अलिकति कोमलता, त्यस अलिकति त्यो शीत जस्तो होइन, केही केही अब त्यसलाई शब्दमा वर्णन गर्न सकिँदैन होला। त्यही भएर मैले चाहिँ केही प्रश्नहरू लिएर आएको छु। म बसेर यसलाई केही कुरा सोध्छु मतलब मलाई जिज्ञासा लागेको कुराहरू गर्छु। तपाईँ एकदमै पुरानो, आफूलाई 2000 वर्ष पुरानो भन्नुहुन्छ, यो 2000 वर्ष पुरानो किन भन्नुहुन्छ आफूलाई?
कस्तो राम्रो प्रश्नबाट सुरु गर्नुभयो, मेरो सादर अभिनन्दन, प्रणाम। यथार्थमा के भयो भने अश्विनी बाबु, म धरानमा जन्मिएको 2015 सालमा। धरानमै गुरुकुलको शिक्षामा हुर्किएको, संस्कृत शिक्षा पढेको। धरानबाट म बनारस गएँ, वाराणसीमा। त्यहाँबाट संस्कृत साहित्यमा मैले शास्त्री आचार्य परीक्षाहरू गरेँ र 1980 सन् 1980मा आचार्य पुरा गरिसकेर त्यसपछि फेरि 39 सालदेखि धरानमा पिण्डेश्वर क्याम्पसमा अध्यापन गर्दै 43 सालदेखि वाल्मीकि क्याम्पसमा गर्दै 40 वर्ष संस्कृत साहित्य विषय नै मूल रूपमा पढाएर अध्ययन अध्यापनको सिलसिलामा रहेर भर्खर 1-2 वर्ष भयो रिटायर्ड भएको। यो लामो मैले प्रसङ्ग छोटकरीमा मैले किन उठाएको भने त्यो सनत कुमार के हो भनेर सबैले चिन्हुन् भनेर क्या, किन त्यो मान्छे 2000 वर्ष अगाडिको कुरा गर्छ?
पुरानो,
यथार्थमै हो, म अहिलेको युगको मान्छे हुँदै होइन। यो यात्राको निरन्तरता हो, अघि अनादि छ र अनन्त छ।
हजुर।
चाहे जीवन यात्रा होस्, चाहे साहित्यको यात्रा होस्, चाहे अनुभूतिको यात्रा होस्, कहाँ सुरु छ कहाँ अन्त छ कहीँ देख्न सकिँदैन। पारावार छ, यो समुद्र छ। एउटा हिन्दीको प्रसिद्ध गीतमा भने जस्तै कहाँ सुरु कहाँ खतम, अजीब दास्तां है कहाँ सुरु कहाँ खतम। यस्तो किसिमको अचम्मको कथा छ जसको आदि पनि हामीलाई थाहा छैन। जस्तो भनौँ न, मानवीय संवेदनाको सुरुवात कहिले भयो, हामीहरूको अन्तश्चेतनाको जागृति कहिले भयो, हामीहरूका चिन्तन प्रणालीहरू कहिले सुरु भए, खोज्दै खोज्दै गयो भने हामी हराउँछौँ कहिले हो कहिले हो। त्यस्तो यो कहाँसम्म छ हामी केही भन्न सक्दैनौँ। त्यस कारणले यो सुरुवात र अन्तिमको कुरा केही होइन। वास्तवमा तपाईँ हामी बाँचेको जुन युग हो त्यो युगमा हामीले जे देख्यौँ, जे भोग्यौँ, जुन कुराबाट हामी भित्रबाट तृप्त भयौँ, आनन्दित भयौँ र जहाँ हामीलाई रसको अनुभूति भयो, वास्तवमा हामी त्यहीँबाट आफ्नो विषयवस्तुको कुराको संवादको सुरुवात गर्छौँ र जहाँसम्म चल्दैछ त्यहीँसम्म जाँदै गर्छौँ।
ल,
अघि यथार्थमा के छ भन्दाखेरि अब संस्कृत साहित्यबाट आउँदाखेरि अब विश्वकै सबभन्दा पुरानो साहित्य मानिन्छ र सबभन्दा पहिला कवि आदिकवि वाल्मीकि, अघि जसको आदिकाव्य वाल्मीकि रामायण, जुन रामायणबाटै हाम्रो पूर्वीय परम्पराका जति पनि चिन्तन छन्, विचार छन्, धारा छन्, आदर्श छन्, मर्यादा छन्, जीवनशैली छन्, सबै कुराहरू जसले हामी राम्रो राम्रो भनेर स्वीकार गरेर बस्छौँ, एउटा हाम्रो मनभित्र एउटा राम्रोको इमेज छ नि त, बिम्ब छ नि त, ती सबै बिम्बहरूको आदि स्रोत वाल्मीकि रामायण हो।
जस्तो अहिले चैत वैशाख चल्दैछ, हो नि,
वाल्मीकिले एउटा आदर्श व्यक्तिको जुन स्थापना गर्नुभयो, आदर्श जीवनको, अनि रामराज्य भन्यौँ हामीले, सबै कुराहरू। अब त्यस पछाडि अगाडि आउँछ अनि व्यासको महाभारतको सिलसिला सुरु हुन्छ। त्यसपछि तिनै कुराहरू प्रवाहित हुँदै हुँदै 18वटा पुराण व्यासका आउँदछन्, त्यसैबाट प्रवाहित भएको छ। पूर्वीय चिन्तन धाराको जति छ विशाल प्रवाह त्यहाँसम्म पुगेको छ। त्यसैबाट हाम्रा पूर्वजहरू, हाम्रा सामान्य कविहरू जति छन्, भानुभक्तको कुरा गर्नुहोस् त, सबभन्दा पहिले रामायणै लेख्नु किन परेको थियो?
त्यही त
आदिकाव्य भनेर, आदिकवि भनेर रामायणै किन मान्नु पर्यो? भानुभक्त अरू पनि थियो होला, तर के चिज विशेषता थियो कि त्यस्तो ऊर्जा थियो कि रामायणबाटै प्रारम्भ। उता हिन्दीमा गयो भने फेरि रामचरित मानसको कुरा आउँछ, तुलसीदासको कुरा आउँछ, उनीहरू सबभन्दा ठुलो, त्यसैले सम्मान गर्दछ। त्यस कारणले के कुराहरू यस्ता छन् कि अश्विनी सर, हामी जतिसुकै आधुनिक अत्याधुनिक किन नहौँ, समयको गति धेरै अगाडि बढ्यो भने मलाई त्यस्तो लाग्दैन। समयको गति केही अगाडि पछाडि हुँदैन, समय निरन्तर प्रवाहशील हुन्छ र हामीलाई लाग्दछ कि अहिले हामी धेरै आधुनिक भइसक्यौँ, त्यस्तो केही भएको हुँदैन। खालि त्यो एउटा भन्ने वाक्शैली मात्रै हो। हाम्रो जीवनशैलीमा के आधुनिकता छ? जस्तो तपाईँ बिहान उठ्नुहुन्छ, तपाईँलाई पनि मलाई पनि हामी सबैलाई, यी भाइहरूलाई पनि बिहान चाँडै उठ्नु चाहिँ राम्रो हो भन्ने कन्सेप्ट छ कि छैन?
छ।
त्यसलाई आधुनिकताले के दूषित गरेको छ? खानेकुराहरू घरमै बनेको राम्रो खानु राम्रो स्वास्थ्यको लागि। अब त्यो आदि कि अन्त्य, पुरानो कि नयाँ? होइन होइन, अहिले त पिज्जाको चाउचाउको युग आयो, त्यही नै उत्कृष्ट हो कसैले भन्छ? हुन त हो, तर खै स्वास्थ्यको लागि त त्यति राम्रो छैन भने। त्यस कारणले यो आधुनिकताको कुरा छ नि, एउटा एउटा वाक प्रवाह बोल्ने शैलीको कुरा मात्रै हो। कहाँनिर पुरातन सिद्धिन्छ र कहाँबाट आधुनिकता आउँछ त्यसको कुनै सीमारेखा हुँदैन। र हरेक मान्छे आफू बाँचेको युगलाई आधुनिक भन्ने ठान्छ, अनि पछाडिको पुस्ताले पुरानो बुढाहरू भनिदियो। त्यस कारण यो एउटा अमूर्त कुरा हो यथार्थमा। र समय एउटा गतिमा छ, त्यो सधैँ चलिरहेको छ। त्यति चाँडो चेन्ज भएर आधुनिक सबै कुरा परिवर्तित हुँदैन। हाम्रो मूल मान्यता, आदर्श, स्थापनाहरू कतै हल्लेका छैनन्, त्यहाँ हृदयमा छँदैछन्। जुनलाई श्रेष्ठ राम्रो ठानिएको छ त्यसलाई राम्रो नै मानिरहेको छ, र जुन कुराहरू मर्यादाबाट विचलित छन् तिनलाई हामीहरूले बाहिर बाहिर ठिक भने पनि भित्रबाट कतैबाट भन्छ कि हो यो गलत हो भन्छ। त्यस कारणले यी सब कुराहरूले आउँदै जाँदाखेरि अश्विन बाबु लेखनाथ पौड्याल आउनुभयो होइन, नेपाली कवितामा भानुभक्तपछि मोतीराम, मोतीरामलाई हामी युवा कविको रूपमा धेरै सम्मान गर्दछौँ। कवि शिरोमणि आउनुभयो, त्यसपछि त्यही पुरानो युगको प्रवाहलाई लिएर आउनुभयो क्या, जो शाश्वत हो। त्यो पुरानो नयाँ केही पनि नभन्नु, त्यो शाश्वत एउटा चिन्तनको धारा हो, ज्ञानको प्रवाह हो जो सधैँभरि चलिरहन्छ। त्यो पुरानो नयाँ केही पनि हुँदैन।
त्यसमध्ये तपाईँले आज चाहिँ चर्चा गर्न लाग्नुभएको कसलाई?
म आउँदैछु। अब अनि त्यसपछि हामी कवि शिरोमणिबाट हामी आयौँ यतातिर है। कवि शिरोमणिलाई जसलाई गुरु मान्नुहुन्थ्यो, जसले माधव के अरे हाम्रो देवकोटा बालकृष्णसम्म दुवैजनाले गुरु भनेर सम्मान गर्नुहुन्थ्यो है। त्यसपछि पछिल्लो चरणमा मैले माधव घिमिरेको नाम किन लिएको भन्दाखेरि त्यही शास्त्रीय परम्पराको मर्यादित एउटा परिष्कृत एउटा लेखन शैलीको अनि कविताको संवेदनाको युगको प्रतिनिधित्व गर्ने कवि। त्यस पछाडि पनि कविताहरू आइरहेका छन्। अहिलेकै आजै भोलि नै लेखेका पनि एक से एक उत्कृष्ट कविताहरू छन्। यो त निरन्तर प्रवाह चलिरहन्छ हगि। अब त्यसमा हामी के सोध्न आँट्दै हुनुहुन्छ?
आज चर्चा गर्न लागेको चाहिँ कसलाई आज मुख्य विषय बनाउनुहुन्छ?
ल म अब त्यसमा आएँ। बिल्कुल सही हो कि है, आज 2081 सालको नयाँ वर्ष छ।
बल्ल हामी विषय प्रवेश गर्दैछौँ।
त्यो नयाँ वर्षको ठुलो महत्त्व छ। नयाँ वर्षको पहिलो दिन हो। सबैलाई नयाँ वर्षको शुभकामना, सबै भावकहरूलाई, पाठकहरूलाई, दर्शकहरूलाई। र यो अत्यन्तै राम्रो कार्यक्रम सुरुवात गर्नुभएको छ नववर्षमा। हृदयदेखि स्वागत गर्दै नयाँ वर्षमा नयाँ वर्षकै कुरा गर्नुपर्छ जस्तो लाग्छ। र त्यो नयाँ वर्षको कुरा पनि फेरि घुम्दै फिर्दै माधव घिमिरेको कवितामा आउँदछ। र त्यो कविता चाहिँ उहाँले नयाँ वर्षलाई कसरी हेर्नुभएको छ, जस्तो कि उहाँको एउटा काव्य सङ्कलन छ चैत वैशाख भन्ने।
ओके,
त्यो चैत वैशाख चाहिँ वसन्त ऋतुको प्रतीक हो, जस्तो कि मेरो सामने छ अहिले
ए गुड।
चैत वैशाख। यो किताब चाहिँ नि मैले 2070 श्री पञ्चमीमा स्वयं कविवर माधव घिमिरेलाई भेटेर उहाँलाई सोधेर हजुरका राम्रो कविताहरूको कुनै सङ्कलन छ भने मलाई भन्नु न भनेपछि उहाँले नै भन्नुभयो, चैत वैशाख पढ्नु न भन्नुभयो।
ए उहाँले गौरी भन्नु भएन, चैत वैशाख भन्नु।
चैत वैशाख भन्नुभयो, राम्रो कविताको सङ्कलन भन्दाखेरि। अनि उहाँका सबै कृतिहरू आफ्नो किसिमका मर्यादा उत्कर्षमा पुगेका छन्, सबैको चर्चा हुन सक्छ, तर फुटकर कविताहरूको सङ्ग्रहका रूपमा चैत वैशाखलाई उहाँले सम्झिनुभयो, त्यो पढ्नु न भन्नुभयो।
ए
सायद मेरो स्वभाव प्रकृतिलाई बुझेर पनि भन्नुभयो होला, यसलाई मनपर्छ भनेर, अथवा उहाँले भन्नुभयो कि मेरा चुनिन्दा कविताहरू, मलाई मन परेका कविताहरू त चैत वैशाखमा छन्। अनि यसको शीर्षक नै हेर्नु न अश्विनी बाबु, चैत वैशाख। चैत वैशाख भनेको के हो? वसन्त ऋतु है। र हाम्रो संयोग कस्तो छ भने हामी नेपालीहरू विक्रम सम्वत मान्दछौँ र विक्रम सम्वतको उत्कर्ष के छ त भन्दाखेरि यो वसन्त ऋतुमा सुरु हुन्छ।
चिया पनि खाँदै
ऋतुहरूको राजा वसन्त, जहाँ नयाँ पालो आउँछन्, कोपिला आउँछन् है, अनि प्रकृति फेरि जुर्मुराउँछ नयाँ जीवन लिएर, त्यहीबाट हाम्रो नयाँ वर्ष सुरु हुन्छ।
ओहो
विश्वमा अरू पनि धेरै नयाँ वर्ष छन्, विभिन्न समयमा आउँछन्, तिनीहरू के अर्थले आउँछन् होला उनीहरूले नै व्याख्या गर्लान्। हाम्रो चाहिँ नववर्ष भनेकै जीवनको नयाँ उद्गम जहाँ हुन्छ वसन्त ऋतुबाट, बस क्या बात, त्यसैबाट सुरु हुन्छ। चैत वैशाख वसन्त ऋतुको प्रतीक हो।
हजुर
त यसमा हामी हेरौँ, एउटा कविता आज चर्चा गरौँ, कुरा गरौँ, पढौँ जस्तो लागिरहेको छ, किनभने कविता पढ्दाखेरि नै मजा आउँछ, गफ गर्दाखेरि भन्दा पनि।
प्लिज पढ्नु न।
कवि शिरोमणिले पनि अत्यन्तै आदर गर्नुभएको र सर्वप्रथम त महाकवि कालिदासले विश्व प्रसिद्ध कृति मेघदूतमा प्रयोग गरेको छ नि त। यसै छन्दमा आबद्ध छ। अश्विनी बाबु ठिक छ, सुनौ पढौँ है त।
प्लिज प्लिज सुनौ। हजुर।
डाँडा काँडा चौर हरिया देखिए पालुवाले, डाँडा काँडा चौर हरिया देखिए पालुवाले, बोकी ल्यायो बकुल वनको बास मिठो हावाले।
हावाको
डाकी मौरी कुसुम रसमा लेक पाक्यो गुहेली गुहेली, गोठालाले वन वन डुली हाल्न थाल्यो सुसेली।
सुसेली
क्या बात, गोठालाले वन वन डुली हाल्न थाल्यो सुसेली। कति गहिरो छ यसभित्रको ध्वनि। अब अर्को श्लोकमा जाउँ है, यसमा चर्चा गरौँला एकछिनमा। लाउँ कानैतिर भनी टिपिन गुर्सिनीले गुराँस, नेवार्नीले मधुसुमनले जेल्दिन केश पास, भोटेनीले मग मग बुकी फुल बाँधिन तुनामा, कोइली बोल्यो वन वन नयाँ प्रीतिको सम्झनामा। अर्को श्लोक यस्तो छ। आए पाखा वन चौरमा फुल लाखा पलाई, को भन्देला सकलैनको नाम मिठो मलाई। मेरै धौला गिरी शिखरमा, मेरै धौला गिरी उपरमा छैन मैले पुगेको, नेपालीको दिल छुन अझै छैन मैले सकेको।
छैन मैले सकेको। क्या बात।
मिठो बासना मधुप वनमा आज आइरहेछ, एउटा थुङ्गा वनतिर कतै मुस्कुराइरहेछ।
राइरहेछ
को हो को हो भनी वन बनै कोइली गाइरहेछ, नौलो मान्छे कुसुम पथमा हेर आइरहेछ।
कोइली रहेछ आइरहेछ।
यो कविताको उत्कर्ष यो श्लोकमा छ, जसबाट यो कविताको शीर्षक चैत वैशाख शीर्षकै रहेको छ। चौतारीमा वर पिपलको बोट नौलो लगाऊ, छहारीको तलतिर बसी गीत एउटा म गाउँ, आई कहिल्यै पनि नसकिने चैत वैशाख मेरो, लाई कहिल्यै पनि नसकिने प्रीति 9 लाख मेरो।
गीत गाउँ नसक्ने
ओइली जान्छन् कुसुमहरू जेठको घाम ओढी, ओइली जान्छन् कुसुमहरू जेठको घाम ओढी, कोइली जान्छे कुन बिरहमा माइती देश छोडी।
अरे आहा
हाँसी खेली दुई दिन कहाँ जान्छ यो जिन्दगानी, कोलै जाला अमरपुरमा फुलको यो जवानी। अन्तमा बोक्रा फेरि कन समयले घाउ सारा पुरिन्छन्, मौरी आई मधुपवनमा सुन्तलामा धुरिन्छन्, कस्तुरीले गिरिवन घुमी खोज्छ आफ्नै सुगन्ध।
क्या बात।
अश्विनी बाबु, कस्तुरीले गिरिवन घुमी खोज्छ आफ्नै सुगन्ध, हुन्नन् कहिल्यै कुसुम वनमा प्रीतिका गीत बन्दा, हुन्नन् कहिल्यै कुसुम वनमा प्रीतिका गीत बन्दा। यो वैशाख कविता 2009 सालमा लेख्नु भएको रहेछ उहाँले। त यो कविता कस्तो लाग्यो तपाईँलाई?
यो धेरैचोटि आफू स्कुलमा पनि पढेको, कलेजमा पनि पढेको, बेला बेलामा पल्टाएर हेर्ने कविता मध्ये मेरो पनि यो कतिपय श्लोक हजुरले भन्दै गरेपछि ए अँ त्यसपछि पो त यो भन्ने आउँछ। र धेरै कविताका पारखीले पढ्ने कविता हो यो। र यसमा नेपाली सुवास, नयाँ वर्षको सुवास, त्यो हरिलोपना, त्यो गोठालो, त्यो सेर्पिनी, त्यो नेवार्नी, त्यो जुन किसिमको शब्दहरू प्रयोग गर्नुभएको छ र त्यो ठ्याक्क चित्रमा आँखामा आउँछ। तर यसलाई अहिलेको आधुनिक भाषामा भन्नुपर्दा यो यसलाई चिन्तन गर्नुपर्छ, यसलाई डुब्नुपर्छ। यत्तिकै शब्दमा त आउँदैन, मननमा आउँछ त्यो जस्तो लाग्छ मलाई।
एक्ज्याक्टली के छ भने मैले धेरैदेखि विचार गरिरहेको छु अश्विन बाबु, तपाईँलाई आधुनिक शब्द खुब मनपर्छ जस्तो छ, आधुनिक शब्द प्रयोग गर्नुभएको छ र यो शब्दको बारेमा धेरै चर्चा भएको छ कि के आधुनिक के पुरातन भन्ने सीमारेखा कहाँ हो। हरेक मान्छेले आफूलाई चाहिँ आधुनिक आधुनिक भन्ठान्छ, तर आधुनिक शब्द संस्कृतबाट आउँछ, अधुना शब्दबाट, अधुनाको शब्द हो अहिले।
हजुर, अहिले
त्यस कारणले आधुनिक एउटा संवाद गर्ने एउटा वाक पद्धति हो यथार्थमा।
बहाना।
तर मलाई के लाग्छ भने यही कुरा यसमा छ अश्विनी बाबु, आधुनिक र पुरातन के भन्नुभयो त भन्दाखेरि आई कहिल्यै पनि नसकिने चैत वैशाख मेरो। चैत वैशाख आधुनिक हो कि पुरातन हो? ल भन्नुहोस्, उत्तर दिनुहोस्।
अब यसै पनि विक्रम सम्वतले पनि 2000 वर्ष पुरानो हो, 2000 झन्डै 2100 वर्ष पुरानो हो।
यो के छ भनेदेखि नि अश्विनी बाबु, यो त सबै गणनाको कुरा भयो। विक्रम सम्वत सुरु हुनुभन्दा अगाडि चैत वैशाख थियो कि थिएन?
थियो थियो,
वसन्त ऋतु थियो कि थिएन? त वसन्त ऋतु कहिलेदेखि सुरु भयो? You don't know. कहिलेसम्म जान्छ थाहा छैन।
त्यो पनि थाहा छैन।
जब वसन्त ऋतु आउँछ त्यतिखेर त्यही वसन्त ऋतु, त्यही चाहिँ अत्याधुनिक वसन्त ऋतु। त्यस कारणले यो आधुनिक शब्द चाहिँ एउटा साँच्चै चिन्तन गर्ने हो भनेदेखि एउटा अमूर्त शब्द हो, त्यसको केही अर्थ हुँदैन। र एउटा आधुनिक भन्दाखेरि नयाँ भएको जस्तो एउटा फिलिङ्स आउँछ मान्छेलाई, जस्तै मात्रै हो। त यही कुरा यसमा भनेको छ कि चैत वैशाख जो कहिल्यै पनि पुरानो हुँदैन, आई कहिल्यै पनि नसकिने। चैत वैशाख यसपालि सिद्धियो, अर्कोपल्ट फेरि आउँछ, फेरि आउँछ, फेरि आउँछ, फेरि अनन्त अनन्तसम्म आइरहन्छ। वाल्मीकिको पालामा पनि चैत वैशाख थियो, दशौँ हजार वर्ष थियो। महाकवि कालिदासको पालामा पनि 2000 वर्ष थियो, त्यतिखेरको पनि आधुनिकै थियो, अहिले पनि आधुनिकै छ। र कविताको संसारमा पुरातन र आधुनिक केही पनि हुँदैन। त्यो किनभने मानवीय संवेदनासँग जोडिएको हुन्छ, अनुभूतिसँग जोडिएको हुन्छ, प्रेमसँग, अनुरागसँग, स्नेहसँग, हृदयको संवादसँग जोडिएको हुन्छ।
क्या बात,
र मलाई भन्नुहोस् त अश्विनी बाबु, यो प्रेम भन्ने अनुभूति आधुनिक हो कि पुरातन हो कि भविष्यकालको हो?
यसको कुनै केही छैन।
आदि अन्त केही छैन। यथार्थमा के छ भने यो समयको विभाजन गर्ने काम चाहिँ हामी निबन्ध देवकोटाको निबन्ध मान्छेलाई घडीबाट हानीमा पढेका छौँ कि यो सबै हामीले घडीको चक्करमा परेर समयलाई काट्यौँ, टुक्रा टुक्रा पार्यौँ। जब घडी थिएन मान्छेलाई घडीबाट हानी भन्ने लेख्नुभयो के उहाँले, जब घडी थिएन सबै समय एक छत थियो, त्यहाँ पुरानो नयाँ पछि केही पनि थिएन। त्यसैले ऋषिहरू त्रिकालदर्शी भए, तिनैवटा काललाई एकैचोटि झ्याप्प देख्ने भए। हगि हामीले जति विभाजन गर्दै गयौँ हामी छुट्याउन थाल्यौँ। त्यस कारणले चैत वैशाखले पनि यही सङ्केत दिन्छ कि जीवन कहिल्यै पुरानो हुँदैन, सृष्टि कहिल्यै पुरानो हुँदैन, प्रेम कहिल्यै पुरानो हुँदैन।
क्या बात।
प्रीति हिजो पनि उस्तै थियो। कालिदासको अभिज्ञान शाकुन्तलममा हेर्नुहोस्, शकुन्तला र दुष्यन्तको प्रेम पनि अहिले भर्खर पढ्दाखेरि भर्खर हामीले देखेको अनुभूति गरेको जस्तो सनसनाटले भरिएको प्रेम छ त्यहाँनिर। त्यो यस्तो अनुभूति हो कि शाश्वत हो यो चाहिँ, क्या समयातीत हो, कालातीत हो, कालको कुनै पनि त्यसले छुन सक्दैन जसलाई, त्यस्तो कालातीत विषय हो अनुभूति। कविता त्यस्तै हो। त्यसैले कविता कहिल्यै पुरानो हुँदैन, त्यो हिजोको आजको भोलिको हुँदैन। पढ्ने मान्छेको संवेदना छ, हृदयमा चाहिँ प्रेम छ, संवेदना छ, मानवको एउटा ढुकढुकी छ, स्पन्दन छ भने उसले त्यस्तै सातत्यको प्रेमको शाश्वतताको अनुभूति गर्छ। त्यसैले त पुरानो कविता पनि मान्छेले त्यत्तिकै प्रेमले पढ वाउ गर्छन्, नत्र त पुरानो त सबै सडेर गलेर आउटडेटेड हुनुपर्ने नि। यथार्थमा उत्कृष्ट कविता कहिले पनि आउटडेटेड हुँदैन, होइन? त कविताहरू दुई खालको हुन्छन् सामान्यतया, एउटा समसामयिक विषयमा लेखिएको टिप्पणी जस्ता हुन्छन्, तिनीहरूको एउटा सीमा हुन्छ, त्यो समकालीन एउटा सन्दर्भ सिद्धिएपछि त्यो आउटडेटेड हुन्छ, त्यो कविताको उत्कृष्ट रूप होइन। उत्कृष्ट रूप शाश्वत कविता हो कि कालिदासले लेखेको कविता पनि अहिले उत्तिकै आनन्द आउँदछ, गालिबले सैकडौँ वर्ष लेखेको गजलको एउटा शेर सुन्दा पनि त्यही मजा आउँदछ है। लेखनाथ पौड्यालले त्यतिखेर लेखेको कविता तरुण तपसीको एउटा श्लोक पढ्दाको पनि त्यही संवेदनाले छुन्छ। त्यसैले कविता जसरी शाश्वत हो है, सधैँभरि मानवीय संवेदनासँग जोडिएको छ नि त, त्यो कहिले पुरानो हुन्छ भने हामीलाई प्रेम, स्नेह, आनन्द, खुसी सधैँ हिजो पनि मन पर्थ्यो, आज पनि मनपर्छ, जबसम्म मानव जाति रहन्छ तबसम्म मनपर्छ। घृणा, ईर्ष्या, द्वेष यी सबै कुरा न हिजो मनपर्छ न आज मनपर्छ न।
क्या बात।
जसरी यिनीहरू पुरातन र आधुनिक हुन सक्दैन, समयातीत हुन्छन्, शाश्वत हुन्छन्। त्यस्तै कविता पनि शाश्वत हुन्छ, किनभने कविता मानवीय संवेदनासँग अनुभूतिसँग गाँसिएको हुन्छ। त्यसैले यही कुरा यहाँले भन्नुभयो, यो जीवन शाश्वत छ।
अच्छा।
यो कविताको मुख्य थिम नै यही हो कि अश्विन बाबु, मलाई यो लाग्छ कि यो आई कहिल्यै पनि नसकिने चैत वैशाख मेरो, लाई कहिल्यै पनि नसकिने प्रीति 9 लाख मेरो। स्वयं कविवरसँग बसेर पनि यसमा संवाद गरिएको थियो र उहाँले यिनै पङ्क्ति दोहोऱ्याउनुहुन्थ्यो। हो, यो शाश्वत चिज हो। यो नयाँ जीवन भनेको शाश्वत हो, निरन्तर आइरहन्छ गइरहन्छ, यो निरन्तर चलिरहन्छ, कहिल्यै पुरानो हुँदैन। त्यसैलाई मैले यसमा लेख्न खोजेको भन्नुभयो। अब जस्तो कि कविताको पहिलो श्लोकमा हेर्नु है त, एक दुईवटा पङ्क्ति मलाई चर्चा गर्न मन लागेको, खुब रमाइलो लागेको छ।
अझ हामी समय छोटो पनि छ तर
त डाँडा काँडा चौर हरिया देखिए पालुवाल, यो दृश्य हगि बकुल वनको वास मिठो अबाले, बकुल वन एउटा मिठो वासना आउने, मौलश्री भन्छौँ नि हामी, मौलश्रीको रुखलाई भनिन्छ, त्यसको बासना आउँछ, फुल फुलेर मग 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 आउँछ।
हजुर।
हेर्नु न, त्यो मौलश्री पहिले पनि थियो, अहिले पनि छ, पछि पनि हुन्छ, त्यसको बासना पनि उस्तै हुन्छ सधैँभरि, त्यो कहिल्यै पुरानो हुँदैन। त्यो अद्भुत कुरा छ क्या, जीवन कहिल्यै पुरानो हुँदैन है। त्यो हामीले रचना गरेका चिजहरू चाहिँ मान्छेले सृष्टि गरेका कुराहरू नयाँ पुराना हुन्छन्। प्रकृति हगि स्रष्टाले बनाएको जगत त्यहाँ केही पुरानो हुँदैन, सधैँभरि शाश्वत हुन्छ हगि। अब गोठालाले वन वन डुली हाल्न थाल्यो सुसेली, के लाग्छ हजुरलाई यसको के हो अर्थ?
गोठालाले पनडुली,
वन वन डुली हाल्न थाल्यो सुसेली।
मलाई लाग्छ त्यो सङ्केत चाहिँ हावा, त्यो मधुर बतास चल्छ र त्यसमा बाँसमा ठोकेर एक प्रकारको आवाज आउँछ नि, त्यसलाई सङ्केत गर्नुभएको जस्तो लाग्छ मलाई।
एकदम सही हो अश्विन बाबु, तर हेर्नुहोस् कवितालाई गहन तलमा गएर बुझ्नु पर्दछ। कविता भनेको शब्दको सतह मात्र होइन, बाहिर सतहमा शब्द छ, शब्द हामीले सुन्यौँ बुझ्यौँ, कविता त्यहाँ सकियो सकिएन।
सकिएन,
अब त्योभन्दा दोस्रो लेयरमा जान्छ, अर्थको लेयरमा जान्छ। गोठालाको अर्थ के हो, वन वनको अर्थ के हो, सुसेलीको अर्थ के हो, अर्थमा जान्छ। अब त्यो अर्थमा पुगेर कविता सिद्धियो छैन, अझै छ।
सिद्धिएन,
अर्थभन्दा भित्रको लेयर हुन्छ, तात्पर्य हुन्छ। यसो भन्नुको तात्पर्य हो, यसो त अर्थ छ, तर यसो चाहिँ भनेको हो, त्यो बुझाइभित्र अर्कै हान्छ।
यसो होला।
त्यो तात्पर्यमा पुगेर कविता एउटा लेयर भयो, त्यहाँ टुङ्ग्यो टुङ्गिएन। तात्पर्यभन्दा भित्रपट्टि भावको जगत छ, जहाँ भाव छ, जहाँ त्यो एउटा फिलिङ्स मात्रै आउँछ, र त्यहाँ गएर पनि त्योभन्दा पनि गहनमा अनुभूति हुन्छ। जो अनुभूतिमा एकदम शाश्वत चेतनाको एउटा उज्यालो आनन्दको अनुभूति हुन्छ। कविता त्यहाँ छ। त्यो भित्रको अनुभूतिलाई भाव, भावबाट तात्पर्य, त्यसपछि अर्थ, त्यसपछि शब्दमा ल्याएर कविले व्यक्त गर्दछ। कविता सुरु हुन्छ त्यही अनुभूतिबाट, होइन? जहाँ हाम्रो चेतना एकदमै शान्त भित्रपट्टि छ नि, होइन, आत्मचैतन्य, त्यसमा कुनै कुराहरू स्फुरित भयो पहिले, त्यो स्फुरित भएको के हो थाहा छैन, आनन्द जस्तो अनुभूति भयो कविलाई वसन्त ऋतु देख्दाखेरि, त्यो आनन्द के हो भनेर खोज्दै जाँदाखेरि बिस्तारै शब्दहरू आए, शब्दहरू उनिँदै गएपछि त्यहाँनिर भावको जगत खडा भयो, भाव हुँदै गएपछि त्यहाँनिर एउटा लय आयो, शब्द आयो, वैखरी बाणीमा प्रकट भयो। बाणीका चारवटा रूप हुन्छन्, म धेरै गहनमा जान्छु, यतातिर नजाउँ। अब जस्ट एउटा कुरा हेर्नुहोस् है, त्यो गोठालाले वन वन डुलीमा म जाउँ अलिकति है।
जाउँ अब। ल,
हेर्नु, गोठालो भनेको के हो त? हेर्नु, यही हो क्या शाश्वत कविताको अर्थ यो हो कि गोठालो भनेको जसले गाईको हेरचाह गर्छ। गाई के हो?
प्राणी चेतन भएको चिज,
गाईलाई एउटा वाचम धेनुम उपासित भनेको छ, वाणीको स्वरूप भनेको छ। अर्को कुरो, हाम्रा सम्पूर्ण इन्द्रियहरू जति छन्, पाँचवटा इन्द्रिय, तिनलाई गाई भनेको छ, त्यसलाई गो भनेको छ। त्यो गोलाई जो हेर्नेवाला छ त्यसलाई गोठालो भनिन्छ। को हो? पाँचवटा इन्द्रियको मालिक को हो? हाम्रो मन, हाम्रो चेतना, हाम्रो आत्मा, त्यो हो गोठालो। कविको चेतनाले उहाँ देखाएको छ क्या। त्यस कारणले त्यो कविले भनेको कुरा सतहमा जे हुन्छ नि, त्यहाँभित्रको ध्वनि अनन्त अनन्तसम्म पुगेको हुन्छ। गोठालो भनेको भित्रपट्टिको अन्तश्चेतनामा रहेको, बाहिरी सम्पूर्ण छलकपटबाट रहित भएको सरल स्वभावको गौ प्राणीको सँगसँगै हिँड्नेवाला जुन सरल व्यक्ति छ गोठालो, त्यो गोठालो जङ्गलमा घुम्दै जान्छ र वसन्त ऋतुको यस्तो अनुभूति गर्दछ उसले त्यो शब्दमा उतार्न सक्दैन, जान्दैन, हुँदैन, किनभने वास्तविक अनुभूति शब्दमा उत्रिँदै उत्रिँदैन।
क्या बात।
त्यसैले के गर्छ त्यसले? सुसेलिहाल्छ। त्यस कारणले त्यो प्रेमको, गहन प्रेमको अनुभूतिलाई शब्दमा उतार्नको नसकेर गोठालाले सुसेली हाल्दै हेर्नुको अर्थ हो त्यो गहनताको अनुभूतिमा प्रेमको, आनन्दको, नवजीवनको जुन मस्ती छ त्यही नै वास्तवमा वैशाख।
एउटा अन्तिममा एउटा प्रश्न सोध्न मन लाग्यो। अब यति, यो त सानो उदाहरण, एउटा कविताको एउटा पङ्क्तिमा यति गहिरो कुरा छ।
प्लिज,
माधव घिमिरेले त कैयौँ लेख्नुभयो, त्यो त कुरै छैन। त्यस्तो व्यक्तिलाई राष्ट्रकवि घोषणा गर्दा केही व्यक्तित्वहरूले या केही उसले चाहिँ विरोध, खुब विरोध भयो र किन नेपाल जस्तो नेपालको राष्ट्रकवि भन्नुकोलाई त दिनु सुहाउँदै सुहाएन भनेर चाहिँ एक प्रकारको विरोध भयो। तपाईँलाई कस्तो लाग्छ, किन यस्तो विरोध भयो होला, के कारणले विरोध?
यो यथार्थमा के छ भने अश्विनी बाबु, यो राष्ट्रकवि भन्नुपर्छ भन्नेहरू, राष्ट्रकवि ठिक भएन भन्नेहरू, ती दुइटै एउटा एउटा विचारको भारी बोकेर हिँड्ने मान्छेहरू हुन्। अघि अब माधव घिमिरेलाई राष्ट्रकवि भन्दाखेरि पनि त्यहाँ कुनै नयाँ कुरा थपिएर आउने होइन, नभन्दा पनि कुनै कुरा गुम्ने होइन। जसले राष्ट्रकवि माधव घिमिरे अथवा हामी त अझ कविवर भन्न बढी मनपर्छ, कविवर माधव घिमिरेको कविताको गहिराईमा पुगेर जुन अनुभूतिको तत्त्व छ, आनन्द छ, त्यो आनन्द जसले लिन्छ उसले माधव घिमिरे के हो भन्ने कुराको अनुभूति गर्दछ। अब यी बाहिरबाट जोडिने विभिन्न किसिमका उपाधिहरू हुन् नि, ती उपाधिहरू पक्ष विपक्षमा आधारित हुन्छन्, विचारहरूमा बाँडिएका हुन्छन्, राजनीतिक आग्रहमा पीडित हुन्छन्, होइन, कसैले कसैप्रतिको आग्रहमा आउँछ, उसको विरुद्धमा उसलाई खडा गरेको हुन्छ। यो सबै द्वन्द्वको र अनि यो मस्तिष्कको यो तर्क वितर्क र द्वन्द्वको संसार हो। अघि अब त्यो सबै कुराको मलाई लाग्छ, मलाई खासै केही अर्थ लाग्दैन। राष्ट्रकवि भने पनि के, नभने पनि के, माधव घिमिरे भनेका माधव घिमिरे नै हुन्। उनमा चाहिँ कवि शिरोमणि के अरे हाम्रो लेखनाथ पौड्यालको परिष्कारवादी शास्त्रीय जुन शैली छ, जो परम्परागत एकदम शाश्वत जीवनका मूल्यहरू चिन्तनहरू भरिएको त्यो विचार निरन्तर प्रवाहित छ त्यो एकातिर हगि शैली त्यस्तै छ, परिष्कृत एउटा एउटा कवितामा एउटा एउटा पङ्क्तिमा उहाँले खारेर लेख्नु भएको छ, जीवन लगाइदिनु भएको छ हगि। अब अर्को वैचारिक धारामा भावधारामा हेर्दाखेरि ठ्याक्कै देवकोटाको जुन स्वच्छन्दतावादी वृत्ति हो, हृदयको भित्रबाट उठेको जुन आनन्द हो, उन्मेष हो, जहाँ कुनै बन्धन छैन, त्यो दुईटा परिष्कार र स्वच्छन्दवाद दुईटैको बिचमा बसेर उहाँले यो सुन्दर कविताको रचना गर्नुभएको छ, काव्य संसार रचना गर्नुभएको छ। उहाँको मूल्य आफ्नो ठाउँमा छ। माधव घिमिरेको जो कवि हो, सबभन्दा ठुलो कुरो, अरू सबै शब्द छोडौँ, कवि नै सबभन्दा उत्कृष्ट शब्द हो, कविवर माधव घिमिरे। अब राष्ट्रको सम्मान राष्ट्रले, जनताले राष्ट्रका सम्मानित व्यक्तित्व कविका रूपमा देखेर राष्ट्रकविको उपाधि राख्नुपर्छ भन्नुभयो, आदरणीय कुरा हो त्यो, त्यसमा किन प्रतिवाद गर्ने? कसैलाई सम्मान गर्नु, आदर गर्नु, गरिमा दिनु, प्रतिष्ठा दिनु कुनै असम्मानको कुरा होइन। र माधव घिमिरे जस्तो व्यक्तिका लागि राष्ट्रकवि एकदमै एकदमै सुहाउने, एकदमै सुन्दर उत्कृष्ट पदवी हो। त्यहाँ कुनै पनि ननु नच गर्नुपर्ने कुरा म देख्दिनँ यथार्थमा। तर के भने अब आग्रहहरू आउँदछन्, मान्छे त संसार त विभिन्न न छ, विचारमा छरिएको छ, अनि एक थरीले अब त्यसमा चित्त नबुझ्नेहरू पनि होलान्, किन राष्ट्रकवि भनेर विभिन्न विवादहरू आउने पनि गर्यो होला। तर यथार्थमा उहाँलाई राष्ट्रकवि भन्दाखेरि मलाई लाग्छ कुनै आपत्ति गर्नुपर्ने कुरा त केही छैन, त्यो सम्मानको लागि गरियो, बहुत सुन्दर कुरा हो। र हामी ती कवितालाई त्यही गहिराइमा पुगेर कतिको बुझ्छौँ कि बुझ्दैनौँ, मूल प्रश्न चाहिँ त्यो हो क्या, मूल प्रश्न चाहिँ त्यो हो। हामीले राष्ट्रकवि भन्नेले पनि कति बुझेर भने उनीहरूलाई प्रश्न गर्नुपर्छ, राष्ट्रकवि गर्नु ठिक होइन भनेर पनि के बुझेर गरे त्यहाँ पनि प्रश्न आउँछ। मलाई लाग्छ खासै दुइटैले ठिक ठिक कुरा बुझिसकेका छैन जस्तो लाग्छ।
ल
बुझ्न चाहिँ कवितामा पसेर त्यसको आनन्द लिने व्यक्तिले नै बुझेको हुन्छ, बस यही लाग्दछ।
धेरै धेरै धन्यवाद। आज पहिलो श्रृङ्खलामा हामीले यो हाम्रो मेसो मिल्दै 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 तपाईँ पढाउने एउटा शिक्षक पनि हुनुभएको नाताले समय बितेको पत्तै नभइकन र अर्को ध्यानी मान्छे भएकोले त्यसमा डुब्दै डुब्दै गएपछि कति समय बित्यो। धेरै धेरै धन्यवाद। फेरि
यथार्थमा मैले भने नि अश्विनी बाबु अघि, मान्छेलाई घडीबाट हानि भनेको यही हो। जब हामी शाश्वत कुरा गर्न थाल्छौँ, हामी व्यास र वाल्मीकि दिएर माधव घिमिरेसम्म आउँछौँ, यति ठुलो अन्तराल छ, यति ठुलो गहिराई छ समयको, र यो नवजीवनको कविता, वैशाखको कविता छ, त्यो कहाँ कहाँदेखि आउँछ, त्यहाँभित्रको ध्वनि भनिन्छ साहित्यमा त्यसलाई। त्यो शब्द भन्दाखेरि त्यसले कहाँ कहाँसम्म तरङ्ग ल्याउँदछ, त्यो तरङ्गसम्म अन्तरसम्म पुगेपछि मात्रै कविताको वास्तविक आनन्दमा हामी पुग्दछौँ। त्यो कुनै कहाँ सुरु कहाँ खतम, अनादि अनन्त हुन्छ। त्यस कारणले कति घन्टा बित्यो के बित्यो त्यो थाहा हुँदैन, त्यो त खालि बाहिरबाट हेर्ने त्यो घडीले देखाउने मात्रै हो।
मतलब भएन, एउटा फ्रेम मात्रै हो,
यथार्थमा आन्तरिक जगतको कुनै समय हुँदैन, त्यो त कहाँदेखि कहाँसम्म चल्छ, त्यो अनादि अनन्त हुन्छ। त्यस्तै अनादि अनन्तको एउटा सानो क्षण हामीले सँगै बितायौँ।
समय बितायौँ।
आज अत्यन्तै सुखद अनुभूति भएको छ। नववर्षको प्रारम्भमा चैत वैशाख कविता सङ्ग्रहबाट आदरणीय कविवर राष्ट्रकवि माधव घिमिरेको यो कविताबाट हामी प्रारम्भ गरेका छौँ। हृदयदेखि नै फेरि पनि यो तपाईँको अभियान साहित्य पोस्टको सधैँ उत्तरोत्तर अगाडि जाओस् र यसले मूलत साहित्य भनेकै मानवीय जीवनका मूल्य र मान्यताहरूलाई स्थापना गर्नु हो। शब्द र अर्थको सहभाव साहित्य हो। शब्द र अर्थको सहभाव जहाँ हुन्छ त्यहाँ हृदयको प्रेमको मिलन हुन्छ र त्यहाँनिर त्यो गौरी र शङ्कर, शिव र पार्वतीको स्वरूपमा मानेको छ शब्द र अर्थलाई। त्यस कारणले यो साहित्य धेरै गहिरो, मानव जीवनलाई सधैँभरि रसिलो पारिराख्ने तत्त्व हो। यसलाई अगाडि बढाउँदै बढाउँदै जानमा यो कार्यक्रमले पनि धेरै ठुलो टेवा पुर्याउनेछ भन्ने मलाई विश्वास लाग्छ। तपाईँको सद्भाव छ, प्रेम छ, समर्पण छ, अवश्य राम्रो हुन्छ भन्ने लाग्दछ। आज मिठो संवाद भयो, खुसी लागेको छ।
धेरै धेरै धन्यवाद। फेरि हजुरलाई अर्को प्रसङ्गमा बोलाउने छु। यसै गरी हामी मिठो मिठो कुरा गरौँला। यो हाम्रो बाध्यता हो कि एउटा समय एउटा सानो फ्रेममा सक्ने, अर्को समयमा अर्को एउटा टुक्रा, अर्को समयमा अर्को टुक्रा ल्याउँदै ल्याउँदै हामी जोड्दै जानेछौँ र यो अनन्त श्रृङ्खला बनोस्, यसै गरी कुराकानी चलोस्, यति कामना गर्छु। धेरै धेरै धन्यवाद।
धेरै धन्यवाद अश्विनी बाबु, धेरै धन्यवाद। जय होस्, सबैको जय होस्।